दशैं सकिएसँगै तिहारको आगमन नजिकिँदै गर्दा भक्तपुरको सूर्यविनायक नगरपालिका 7 मा अवस्थित गुण्डु गाउँ यतिबेला मखमली र सयपत्री फूलहरूले ढकमक्क ढाकेर स्वर्ग जस्तै बनेको छ। यहाँका किसानहरू मखमली फूल र सयपत्री फूल टिप्न र माला गाँस्न व्यस्त देखिन्छन्। बिहानको शीतल हावामा फूलहरू टिप्ने र दिउँसो तिनलाई मालामा उन्ने कामले गाउँको दैनिकी नै बदलिएको छ। यो एक दृश्य मात्र होइन, यो परम्परा, अर्थतन्त्र र सांस्कृतिक महत्त्वको प्रतिबिम्ब पनि हो।
कति बारीमा लाउनु भएको छ यो मखमलीको फुल?
आधी रोपानीमा।
आधी रोपनीमा।
हजुर
ओके, यो वर्ष जुन यो वर्षको यो मखमलीको फुल छ होइन, अनि योभन्दा अघिल्लो वर्षको मखमलीको फुलमा माग चाहिँ कतिको पाउनु भएको छ, कुन फरक पाउनु भएको छ मागमा के छ?
हजुर
बजारमा माग कतिको छ यो फुलको?
हजुर। माग त छैन, व्यापारीहरू आउँछ अनि दिएर पठाएको छ।
ओके, व्यापारीहरू यहीँ आउनुहुन्छ?
हजुर, व्यापारीहरू यहाँ आउँछ।
ए ओके, कसरी दिनुहुन्छ एउटा यो एउटा मालाको कसरी के छ?
20मा लान्छ, 25मा, 22मा।
ओके, यो मखमली फुलको प्रमुख बजार चाहिँ कहाँ छन् अनि गुन्डुबाट त्यसलाई आपूर्ति चाहिँ कसरी गरिन्छ? बजारमा लगेर कहिले बेच्नु भएको छ यो?
मैले बेचेको छैन, मैले घरबाटै दिएको छ।
घरबाटै व्यापारी आउनुहुन्छ घरबाटै?
हजुर हजुर।
ओके,
फुल कति आउँछ अब त्यही अनुसारले हुन्छ। अब 2000 3000 माला आयो भने त्यही अनुसारले हुन्छ। हजुर, 40-50 हजार आउँछ।
40-50 हजार आउँछ।
हजुर, अब लाए अनुसारले नि हुन्छ अब।
ओके, यो मखमली फुलको प्रतिस्पर्धामा मतलब अब अरू नै फुलहरू पनि छन् होइन, यो मखमली फुलको मात्र बढी माग आउँछ कि अरू फुलहरू पनि रोप्नु भएको छ, अरू फुलहरूको पनि माग आउँछ?
हजुर, अरूको नि माग आउँछ तर मैले चाहिँ लाएन।
लाउनु भएको छैन?
गुन्डुका खेतबारीहरू मखमली र सयपत्री फूलले ढकमक्क भएका छन्, जसले काठमाडौँ उपत्यका तथा आसपासका जिल्लाहरूमा तिहारको रौनक थपिरहेको छ। मखमली र सयपत्री फूलको संयुक्त रूपमा खेती गुन्डुमा करिब 20 वर्षभन्दा बढी समयदेखि हुँदै आएको भए पनि यस गाउँलाई मखमली फूलको पकेट क्षेत्र नै मानिन्छ, जहाँ लगभग हरेक घर परिवार फूल खेतीमा संलग्न छन्।
हजुर, एकैचोटि टिप्ने, अनि त्यहाँबाट टिपिसकेपछि औषधि हालिदिने, अनि फेरि औषधि हालेको 3-4 दिनमा फेरि टिप्ने बेला हुन्छ।
ए ओके, भनेपछि औषधि हालेपछि फेरि उम्रिन्छ नयाँ? ए
हजुर, कोपिला बढ्छ। अहिले आफैले भन्दा पनि हामीले होलसेलमा दिने गरे हो, त्यस्तै लगभग 3000 माला जति भयो।
ए ओके, होलसेलमा दिनुहुन्छ, व्यापारी यहीँबाट आउनुहुन्छ?
हजुर, यहीँ आउनुहुन्छ।
ए ओके, कसरी दिनुहुन्छ माला? एउटा माला बराबर दिनुहुन्छ कि एउटा सब गनेर दिनुहुन्छ, के छ त्यसको ऊ चाहिँ?
एउटा माला गोटा अनुसार, गोटा हिसाबले हुन्छ। गोटाको 22 रुपियाँ 23 रुपियाँ यसरी लानुहुन्छ। किनकि अब यो भनेको त अब तिहारमा नभई नहुने माला हो नि त यो मखमली भनेको त, अनि त्यही भएर यो जान्छ।
कतिको बजार पाउँछ यो मखमलीको मालाले अनि कतिसम्म औसतमा तपाईँहरूले आय आर्जन कतिको पाउनुहुन्छ?
तिहारमा भनेको त फुलमालाबाट नै हो आय आर्जन गर्ने भनेको। लगभग हुन्छ 60-70 हजार हुन्छ।
70। कति झमटमा मतलब कति चोटि चाहिँ टिप्नुहुन्छ एउटा त्यो बोटबाट? कतिवटा माला हुन्छ एउटा बोटबाट?
एक लट टिप्दाखेरि एउटा बोटबाट त्यो अन्दाज हुँदैन, एकचोटि पुरै टिप्दाखेरि 500 माला हुन्छ।
500 माला हुन्छ।
हजुर हुन्छ।
ओके।
त्यो चाहिँ हामीले अगाडि नै टिपिराखेको हुन्छ, टिपेर सुकाइसकेको हुन्छ।
ए
टिपेर सुकाएको 2-3 दिन हुन्छ, राम्रोसँग सुक्छ अनि लानुहुन्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुमा बसाइ सरेपछि यो गाउँ थप चर्चित भएको छ, तर मखमली खेतीको इतिहास त्यसभन्दा पुरानो छ। सुरुमा परम्परागत कृषि गर्दै आएका स्थानीयहरूले मखमलीलाई नगदे बालीको रूपमा अपनाएको देखिन्छ। यस फूलको खेतीले विशेष गरी महिलाहरूलाई आत्मनिर्भर बनाएको छ, किनकि माला गाँस्ने काम घरमै गर्न सकिन्छ। गुन्डुका साथै भक्तपुरको ताथली पनि मखमलीका लागि प्रसिद्ध छ, तर गुन्डुमा यसको उत्पादन सबैभन्दा बढी हुने भएकाले गुन्डु नै धेरै चर्चित रहेको छ।
यो पालिको फुल र योभन्दा अघिल्लो पालिको फुलमा के फरक पाउनुहुन्छ?
हजुर, पोहोर चाहिँ त्यति राम्रो थिएन, यसपालि चाहिँ राम्रो छ। अब हामी चाहिँ ठेक्कामै दिने हो, अब साहुले नै लानुहुन्छ, हामी बेच्न चाहिँ जाने होइन, यहीँदेखि पठाउने हो।
कि जोखेर पठाउनुहुन्छ?
फुल जोखेरै पठाइन्छ। अब हामीले यहाँबाट 150-200सम्म केजीको पठाउने हो। अब उहाँ चाहिँ कसरी बेच्नुहुन्छ थाहा छैन होइन।
यो फुल चाहिँ एकचोटि टिपिसकेपछि यो फुलको बोटको हुन्छ कि फेरि पनि फुल उग्छ अनि फेरि पनि टिप्न मिल्ने हुन्छ, के हुन्छ?
यो फुल अब टिप्यो, यो टिपिसक्यो, फेरि एक हप्तापछि बढ्छ होइन, अनि फेरि टिप्ने हो। टिपिरहन पाइन्छ अलि 5-6 महिना।
यो फुलको बजार कतिको छ? यो फुल
फुलको बजार त छ नि, सयपत्री फुलको बजार टन्नै छ। अब ठाउँ ठाउँमै लगाउँछन् होइन। आम्दानी त ठिकै, अब त्यस्तो धेरै पनि होइन, ठिकै, त्यही 1-2 लाखको।
करिब 50 हेक्टर जमिनमा फूल खेती हुने यो क्षेत्रले वर्षेनी लाखौं मूल्यका फूल तथा माला उत्पादन गर्दै आएको छ। मखमली फूलको खेती असारदेखि साउन अर्थात् जुनदेखि जुलाई महिनादेखि सुरु हुन्छ। बिउ रोपेर 3 महिनाभित्र फूल तयार हुन्छ, जसले यसलाई आकर्षक नगदे बाली बनाएको छ। गुण्डुका किसानहरू बिहानै फूल टिप्छन्, किनकि शीतले फूललाई ताजा राख्छ। दिउँसो माला गाँस्ने काम हुन्छ, जसमा महिलाहरूको मुख्य भूमिका देखिन्छ। दशैं अघि नै टिपिएका फूलहरू विदेश निर्यात हुन्छन्, जबकि तिहारका लागि पछि मात्रै टिपिन्छन्। यस वर्ष पनि किसानहरूले हजारौं माला तयार पारिसकेका छन्। मखमली तथा सयपत्री फूलको खेतीले गुण्डुको अर्थतन्त्रलाई नै मजबुत बनाएको देखिन्छ। वर्षेनी लाखौं मूल्यका फूल उत्पादन हुन्छ, तर किसानले सोचेअनुसारको आम्दानी भने गर्न पाइरहेका छैनन्।
त्यही हो, 4-5 रोपनी जतिमा छ फुल।
5 रोपनीमा त्यो 5 रोपनीको फुलले तपाईँलाई कतिसम्म चाहिँ औसतमा आम्दानी दिन्छ?
हुन्छ हजुर।
यो फुलको के छ भाउ, कस्तो छ, के छ?
अब भाउ त अब खै के कस्तो छ भन्ने, अब यो समयअनुसार अब चाहिँ अब कोही बेला अब 100-150, कोही बेला 200-300 पनि आउँछ, कोही बेला 400सम्म नै बिक्री हुन्छ। अब यो ठेगानै हुँदैन।
ओके, समय अनुसार भन्नुभयो तपाईँले ठ्याक्कै।
हजुर हजुर।
अनि कस्तो समयमा चाहिँ अलि बढी हुन्छ, कस्तो समयमा चाहिँ अलिक कम हुन्छ, के छ?
अब साउनमा, मेन साउनमा चाहिँ अलिकति महँगोमा बिक्री हुन्छ फुल। साउनमा चाहिँ, साउन र अब माघमा अब त्यसमा चाहिँ अलिकति बढी नै बिक्री हुन्छ फुल, अलिक महँगो भाउ पाउँछ किसानले, अलिक भाउ पाउँछ। यो तिहारमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा तिहारमा अब बाहिरबाट भित्रिएन, नेपाल भित्रिएन भने चाहिँ तपाईँको राम्रै हुन्छ होइन। अब एक त अब तिहार नजिक भएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ मूल्य आउँछ कि जस्तो लागेछ। अब त्यही नै हो।
अनि अब
अब इन्डियाबाट आएन भने चाहिँ अब तपाईँको अलिअलि भाउ आउला। अब इन्डियाबाट आयो भने त तपाईँको फेरि त्यही हो, फाल्न पर्ने पनि हुन्छ कोही बेला, त्यस्तो हुन्छ।
के छ?
अब एउटा व्यापारीलाई कन्ट्याक्ट हुन्छ हाम्रो, अनि व्यापारीलाई कन्ट्याक्ट गर्ने हो, उनीहरूलाई दिने हो हामीले। उनीहरूले कतिमा बेच्छ के गर्छ थाहा छैन। अनि हामीलाई चाहिँ अब यतिमा, अब हामीले चाहिँ अब त्यही 200 250को दरले होइन, 300को दरले दिन्छ।
ओके, यो तिहारमा जम्मा योभन्दा अघिल्लो वर्ष या ल यही वर्ष पनि भनौँ, औसतमा तपाईँले कतिसम्म चाहिँ आय आर्जन यति चाहिँ कमाइन्छ भने जस्तो लागेको छ त ठ्याक्कै? हजुरले कतिसम्म कमाउनु भएको छ यो औसतमा?
अब टार्गेट त अब सोध्दा त अब सोचिन्छ नि, 6 लाख 7 लाख सोचिन्छ, अब सोचे जस्तो हुँदैन। हेर्नु
औसतमा कमाउनु चाहिँ कति भएको छ?
अब खै कति कमाएको त्यो हिसाबै गरेको छैन, हिसाबै गरेको छैन। 12 महिना बिक्री हुन्छ नि त काठमाडौँमा त फुल, अन्त त त्यस्तै अब त्यति साह्रै हुँदैन होइन। काठमाडौँमा चाहिँ 12 महिना चाहिँ फुल बिक्री हुन्छ नि त तपाईँको।
ए ओके, अनि यो एउटा बाह्रै महिना भन्नुभयो, कति एक वर्षमा रोप्नुहुन्छ? वर्षै वर्ष यो चेन्ज गर्नु?
यो अब तपाईँको वर्षमा 2-3 लटसम्म हुन्छ, 2 लट 3 लट। अब जाडो महिनामा चाहिँ अलि हुँदैन, नत्र त 2 लट भनौँ न, 2 लट बारी अब सफा गर्नु पनि पर्यो होइन, 2 लट जति हुन्छ।
ओके, यो केही औषधिहरू छर्किनुहुन्छ किन?
अब बिना औषधि त के चिज हुन्छ र, बिना औषधि केही पनि। अब डढो लाग्छ, डढो हाल्नु परिहाल्यो, किरा हाल्नु परिहाल्यो होइन, अब फुलाउने भिटामिनहरू हाल्नु परिहाल्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।